अब यसमा अधिकांश पसलहरूमा यो पहिलो पटक अनुगमन भएको छ। अनुगमन गरिएका पसलहरूमा यो जुन सिमेन्ट छ, सिमेन्टमा अलिकति लापरवाही गरेर यसको स्टोरेज अलिकति राम्रो तरिकाले राखेको पाइएन। यसको ट्यागमा त्यति ध्यान दिएन। यसलाई उपभोक्ताले चाहेको बेलामा जोख्न सकिँदैन, त्यसैले यसमा ट्याग चाहिँ अनिवार्य हुनुपर्छ। यसमा सिल लागिएको ट्याग हुनुपर्छ र सिलहरू चाहिँ यत्तिकै उक्किसकेका सिल पनि लगेर राखिएको छ। सिमेन्टमा हुक प्रयोग भएको छ। सिमेन्टको चाहिँ वास्तविक तौलभन्दा त्यो हुकबाट केही मात्रा चाहिँ घट्न गएको छ। यसै गरी मूल्य सूचीमा अलिकति उपेक्षा गरिएको छ। मूल्य सूचीलाई त्यति प्राथमिकताको साथ राखिएको छैन भने विशेष गरेर केही पसलहरूमा पेन्ट चाहिँ अलिक केही मात्रामा यसमा चाहिँ डेट एक्सपायर छ, यसको म्याद नाघेको छ। उहाँहरूले यसलाई फिर्ता गर्ने भनेर पत्रचार त गर्नुभएको छ, तर डिस्प्लेमा राख्नुभएको छ। त्यसलाई चाहिँ डिस्प्लेमा राख्न पाइँदैन, छुट्टै राख्नुपर्छ। उहाँहरूलाई हामीले 3 दिनभित्रमा त्यो पत्राचार भए बमोजिमको सामान फिर्ता गर्ने र जिल्ला प्रशासनमा हाजिर हुने भनेर चाहिँ पसलहरूमा चाहिँ विशेष गरी भर्खरै अब पृष्ठभूमिमा रहेको पसलमा पनि यो बोगटी बिजुली पसल, अब बिजुली पसल भनेर नाम राखिएको छ भने यसभित्र पेन्टहरू पनि छ।
जस्तै कुन कुन पसल हुन् त्यो पनि भन्नु न।
अब यसको हाम्रो घरेलुको सरले भर्खर हेर्नुभयो, बिजुली पसलको सामान, बिजुली हार्डवेयर सबै सामान छ, त्यसको नाम बिजुली पसल भए पनि यसमा पेन्ट रहेको छ। पेन्ट चाहिँ केही डेट एक्सपायर छ। दुधवंशी ट्रेडर्समा पनि अलिक धेरै मात्रामा 100वटाभन्दा धेरै बट्टाहरू डेट एक्सपायर छ, तर फिर्ता गर्ने भनेर पत्राचार त गर्नुभएको छ। फिर्ता गर्नुपर्ने सामान चाहिँ त्यसरी डिस्प्लेमा चाहिँ राख्न नहुने हो। उहाँहरूलाई हामीले 3 दिनभित्रमा सुधारिसक्ने।
पत्राचार पनि 2074को छ त।
2074को पत्राचार छ, तर सामान पनि उहाँहरूको एकदम 2012-13 भन्दा अगाडि म्यानुफ्याक्चर भएको छ। त्यस कारणले अब यो पहिलोपटक हार्डवेयरमा हामीले अनुगमन गर्दैछौँ। उहाँहरूले 3 दिनभित्रमा यो कुराहरू समग्र हार्डवेयर पसलका साहुजीहरूले, व्यवसायीहरूले, प्रोप्राइटरहरूले सुधार्नुहुनेछ। अन्यथा अब 3 दिन पछाडि चाहिँ हामी उहाँहरूलाई कारवाही गर्ने तरिकाले अगाडि बढ्नेछौँ। 3 दिनभित्रमा सुधार्नु।
मेरो नाम टोकेन्द्र विके, सहायक निरीक्षक, गुणस्तर तथा नापतौल कार्यालय, वीरेन्द्रनगर। आज गरिएको चाहिँ यो हार्डवेयर पसलहरूमा संयुक्त अनुगमनमा चाहिँ हाम्रो नापतौलका सामग्री यहाँ पसलहरू हेर्दाखेरि चाहिँ नवीकरण नगरेको पाइयो। म्यादभित्र चाहिँ नापतौलका उपकरणहरूको नवीकरण नगरेको पाइयो, जसले गर्दा चाहिँ हामीले उहाँहरूलाई चाहिँ 3 दिनभित्रमा ती नापतौलका उपकरणहरूको जाँच गराउने र नवीकरण गर्ने चाहिँ निर्देशन चाहिँ गरेका छौँ।
जस्तो यो तराजुहरू किन्ने व्यक्तिहरूले प्रत्येक व्यक्तिले यो नापतौल विभागमा दर्ता गराउनु पर्ने प्रावधान छ कि के छ सर?
हजुर, एकदम व्यावसायिक प्रयोजनको लागि जो जसले चाहिँ नापतौलको यन्त्रहरू खरिद गर्नुहुन्छ उहाँहरूले चाहिँ खरिद गरेको 35 दिनभित्रमा नापतौलका उपकरणहरू आफ्नो नाममा चाहिँ दर्ता गरिसक्नुपर्ने चाहिँ हुन्छ।
हस्, धन्यवाद।
नाम धनबहादुर खत्री, अब जिल्ला के अरे वीरेन्द्रनगर नगरपालिकादेखि प्रतिनिधिको रूपमा चाहिँ म आएको छु।
खासमा अनुगमनको क्रममा के पाउनुभयो?
अनुगमनको क्रममा धेरैजसो पसलहरूमा चाहिँ अनुगमन गर्दा नगरपालिकामा व्यवसाय कर के अरे व्यवसाय दर्ता चाहिँ नगरिएको देखियो। 2071-72देखि चाहिँ नवीकरण नगरेको, कुनै कुनै पसलहरूले चाहिँ दर्ता पनि नगरेको देखियो। अब अहिले चाहिँ
कुन कुन पसलले कहिलेदेखि गरिरहेको हुन्छ सब डिटेल भन्नु न।
पसलको जस्तो पसलको नाम हेर्दाखेरि बोगटी बिजुली पसलले चाहिँ अहिलेसम्म व्यवसाय दर्ता चाहिँ नगरेको र दुधवंशीमा चाहिँ 72-73देखि चाहिँ नवीकरण नगरेको चाहिँ देखिएको छ।
त्यस्तो नगरपालिकाको नेतृत्वमा अथवा नगरपालिकाले पूर्ण रूपमा बजार अनुगमन गर्ने अधिकार पाउँदा पाउँदै पनि किन खासमा बजार अनुगमनमा सक्रिय नदेखिए?
अब यो म पनि अहिले नगरपालिकामा चाहिँ पहिलो के अरे भर्खरै भर्खरै आएको कर्मचारी हो होइन। अब यहाँ चाहिँ ट्रेनको कुरा चाहिँ हुन्छ होइन। पहिले चाहिँ पसलहरूले चाहिँ के भन्नुभयो भने पहिले नगरपालिकाबाट प्रत्येक पसलमा आएर चाहिँ नवीकरण गर्ने र दर्ता के व्यवसाय कर चाहिँ असुल गर्ने ट्रेन चाहिँ थियो भनेर चाहिँ उहाँहरूले भन्नुभयो। तर अहिले चाहिँ के छ भने नगरपालिकाले नगरपालिकामै गएर दर्ता गर्नुपर्ने र व्यवसाय कर चाहिँ तिर्नुपर्ने, अनिवार्य रूपमा हरेक आर्थिक वर्षमा चाहिँ तिर्नुपर्ने कुरा हुन्छ।
जस्तै यो नगरपालिकाले पसलहरू जुन अनुगमन गरेको छ, जस्तै फुटपाथमा पनि सामान राख्नेहरूलाई त्यस्तोलाई केही निर्देशन दिनुभएको छैन?
होइन, यसको त निर्देशन भइरहेको छ, अहिलेसम्म कामहरू पनि भइरहेको छ। अब यो कुरा त हाम्रो नगरपालिकाले गरिरहेको छ, अहिले त निरन्तर काम चलिरहेको छ।
हस्, धेरै धेरै धन्यवाद।
मेरो नाम माधव प्रसाद नेउपाने, म घरेलु विकास समितिको अहिले निमित्त निर्देशक।
आज यो अनुगमनको क्रममा हुनुहुन्छ हार्डवेयर पसलहरूको, विशेष गरेर घरेलु समितिको तर्फबाट यहाँले के कस्तो अनुगमनमा पाउनुभयो?
हामीले अहिले यति बेलासम्म 3-4वटा पसल अनुगमन गरिसकेका छौँ। खास गरी आजको हाम्रो कार्यक्रम हार्डवेयरमा केन्द्रित छ र त्यसमा घरेलुमा कारोबार नवीकरण का कुराहरू मैले हेर्ने गरेको छु। त्यो सबै चाहिँ अप टु डेटै पाएँ र अरू सामानहरू अनुगमन गर्दाखेरि कलरहरूमा अलिकति चाहिँ डिफेक्ट भेटिएको छ। त्यसको लागि हामीले प्रतिवेदन दिएका छौँ र अनुगमन गर्ने क्रम अझै जारी छ।
जस्तो यो घरेलुमा एउटा जुन व्यवसाय यो गर्ने भनेर एउटा दर्ता गरिया हुन्छ, त्योभन्दा दर्ता अनुसार के फरक भेटाउनु भयो?
त्यो अहिलेसम्म फरक भेटिएको छैन। दर्ता र कारोबार उहाँहरूले लेखेको कारोबार अनुसार अहिले हामीले अनुगमन गर्दासम्म ठिकै पाएका छौँ।
हस्, धेरै धेरै धन्यवाद।